अब पत्रकारले महिनाकै 3 लाख कमाउन सक्ने सन्तोष देउजाले लिए सचिव पदको शपथ, बोलेको बाचा पूरा गर्लान् त? प्रेस सेन्टर नेपालको केन्द्रीय सचिवको उम्मेदवारी दिने बेला पत्रकार सन्तोष देउजाले एक अन्तर्वार्तामा बोलेको भनाई निकै भाइरल बनेको थियो। एकैछिन यो भिडियो हेरौँ।
2 देखि 3 लाखसम्म नेपालमै कमाउने अवस्थामा बनाउन सक्छु।
उनले भनेको यो बाचा पूरा गर्लान् या नगर्लान् यो त उनको कार्यकालमा हेर्न बाँकी छ, तर यो प्रविधिको जमानामा उनले भनेको यो भनाइ सत्य हो। कमाउनेहरूले न्यू मिडिया अर्थात् अनलाइन मिडिया मार्फत महिनाको 3-4 लाख मात्र होइन, अझ बढी कमाइरहेका छन्। उदाहरणका लागि नेपालमै बसेर लाखौं कमाउने पत्रकारहरू भोजराज थापा, भाग्य न्यौपाने जस्ता दर्जनौं पत्रकार नेपालमै छन्। त्यसैले नेपालमै मेहनत गर्न सके परिश्रम अनुसारको उचित कमाइ छ। डिजिटल मिडियाको सही समयमा सही सदुपयोग गर्दै सङ्घर्षरत रहेका नेपाल मात्रै नभएर विश्वभरिका पत्रकारहरूले राम्रो आम्दानी गर्दै आएको तपाई हामीले हेर्दै र सुन्दै आएका छौँ। विगत लामो समयदेखि प्रेस मिडिया, रेडियो पत्रकारिता हुँदै अहिलेको समयमा लोकप्रिय डिजिटल मिडिया कपुरबोट मिडिया प्रणालीका अध्यक्ष समेत रहेका वरिष्ठ पत्रकार सन्तोष देउजाले गत अप्रिल 26 तारिकका दिन प्रेस सेन्टर नेपालको केन्द्रीय सचिव पदको शपथ लिएका छन्। उक्त शपथ ग्रहण समारोहमा प्रमुख अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुख्य उपस्थिति रहेको थियो। शपथ ग्रहणपछि पत्रकार सन्तोष देउजाले आफ्नो फेसबुक पोस्टमा लेखेका छन्, संगठनप्रति सदैव प्रतिबद्ध रहने शपथ लिँदै औपचारिक रूपमा पदभार ग्रहण गरियो। मलाई केन्द्रीय सचिवमा निर्वाचित गर्न अमूल्य र शक्तिशाली मत प्रदान गर्नुहुने सबै आत्मीय कमरेडहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म मेरो बाचामा सधैँ अडिग रहनेछु। सन्तोषले यसरी भने अनुसार उनी आफ्नो बाचामा अडिग छन्। यसको मतलब उनले भने अनुसारको बाचा पक्कै पूरा गर्नेछन्। अब हामीले हेर्न बाँकी छ। नेपालमै बसेर नेपाली पत्रकारिता गरेर महिनाको 2-4 लाख कमाउने त्यो व्यवस्था र त्यो वातावरण मिलाउने बाचा गरेका पत्रकार सन्तोष देउजा भर्खर मात्र प्रेस सेन्टर नेपालको नवनिर्वाचित सचिव बनेका छन्। सचिव पदको शपथ लिएर सचिवको कार्यवाहक सम्हालेका छन्। उनको कार्यकाल अवधिभित्र पक्कै पनि आफूले चुनाव ताका बोलेका र गरेका बाचा पक्कै पूरा गर्नेछन्, हामीले आश गरौँ। यसो त नेपालमा अहिलेको अवस्थामा स्वतन्त्र पत्रकारिता र खोजी पत्रकारिताको विलय हुँदै गएको देखिन्छ, किनभने धेरैजसो मिडिया र पत्रकारहरू कुनै न कुनै पार्टी र नेता कार्यकर्ताको झोले पत्रकारिता गरिरहेका छन् र झोले मिडिया छन् भनेर नेपाली जनताबाट नै आरोप प्रत्यारोप लाग्ने गरेको छ। स्वतन्त्र रूपमा सत्य तथ्य समाचार लेख्ने पत्रकार नेपालमा कम छन् भनेर पनि नेपाली जनताले नै बेला बेला भन्ने गरेको देखिन्छ। यसकारण पनि अहिलेको समयमा नेपाली समाजले नेपाली पत्रकारलाई हेर्ने नजर अलि फरक छ। यो अवस्था आउनु डिजिटल मिडियालाई नेपालीले सही सदुपयोग नगर्न सक्नु पनि मुख्य समस्या हो। यो समस्या र यो अवस्थातिर पनि ध्यान दिएर नेपालको लोकप्रिय प्रेस संगठन प्रेस सेन्टर नेपालले नेपाल र नेपाली समाजको लागि राम्रो काम गर्दै जाओस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई वरिष्ठ पत्रकार सन्तोष देउजा कस्तो लाग्छ? उनले गरिरहेका काम कार्यहरू कस्तो लागिरहेको छ? विगतदेखि अहिलेसम्म हजारौं दुखी पीडित नेपालीहरूको उद्धार गरेको र लाखौं नेपालीहरूको मन जित्न सफल कपुरबोट मिडिया प्रणाली तपाईलाई कस्तो लाग्छ? आफ्नो विचार दिल खोलेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।